Title sponsor by 3 Star Mask and Baby Wipes, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center, MTV Sambad.
नमस्कार, महाकुलुङ टेलिभिजनको यो हो कार्यक्रम एमटिभी संवाद। एमटिभी संवादमा विशेष गरेर आज साहित्यको चर्चा गर्नको लागि, इतिहासको चर्चा गर्नको लागि र खास गरी किराँत लिम्बू समुदायको इतिहासको, वंशको र साहित्यको चर्चा गर्नको लागि हामी उपस्थित भएका छौँ। र मसँग यतिखेर एकदमै गेस्ट हुनुहुन्छ, मेरो पाहुना हुनुहुन्छ, सिक्किमको आसाम लिङ्जेबाट पाल्नुभएका र भर्खरै मात्र खास गरी नेपाली प्रतिभा प्रतिष्ठान बेलायतद्वारा आयोजित प्रतिभा पुरस्कार 2081बाट सम्मानित हुनुभएका व्यक्तित्व हुनुहुन्छ। उहाँले आफ्नै थुप्रै पुस्तकहरू पनि प्रकाशन गरिसक्नुभएको छ। अहिलेसम्म 5वटा भन्दा बढी पुस्तकहरू प्रकाशन गरिसक्नुभएको छ भने धेरैभन्दा धेरै नेपालका एकदमै बहुचर्चित साहित्यकारहरू बैरागी काइलाज्यूहरूकोदेखि लिएर उहाँले कृति चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट पनि गर्नुभएको छ। उहाँ हुनुहुन्छ सन्ध्या लिम्बू सिङजाङ्गो। उहाँसँग हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, सर्वप्रथम आजको मेरो गेस्ट सन्ध्या भान्जीलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ सेवारो भान्जी, आराम हुनुहुन्छ?
सेवारो सर। हजुर कुपा।
सिक्किमदेखि यहाँसम्म आइपुग्नु भयो, एकदमै welcome छ तपाईँलाई काठमाडौँमा।
Thank you so much.
हजुर, कहिले आउनुभएको?
म प्रोग्रामभन्दा एक दिन अगाडि 14 तारिक आइपुगेको।
ए 14 तारिक भनेपछि लगभग हप्ता दिन भइसक्यो है।
हजुर। हजुर।
अहिले पनि प्रोग्रामकै सिलसिलामा व्यस्त हुनुहुन्छ?
होइन, प्रोग्राम सकियो अनि अब यहाँ आउँदाखेरि एक दुईजना मान्छेहरू भेटौँ, यसो उहाँहरूको आउँदाखेरि चाहिँ मौकाको फाइदा उठाएर उहाँहरूसँग यसो इन्टरभ्यूहरू लिउँ भनेर चाहिँ त्यही क्रममा छु अहिले।
ओहो, ए भेटघाटमा हुनुहुन्छ।
हजुर।
ओहो, भनेपछि अब प्रतिभा पुरस्कारबाट तपाईँ सम्मानित हुनुभयो होइन, यसकै विषयमा कुरा गरौँ न सुरुमा है।
हजुर।
यो चाहिँ खास गरी बेलायतबाट आयोजित होइन यो कार्यक्रम होटल हार्दिकमा सम्पन्न भएको थियो।
हजुर।
कस्तो लागिरहेको छ हजुरलाई सम्मानित हुनुभयो होइन नेपालमा, काठमाडौँमा?
हजुर। मेरो अब मलाई यस्तो लाग्यो कि म कतिको काबिल छु छुइनँ है, त्यो अर्कै कुरा हो, तर उहाँहरूले म जस्तो लर्नरलाई यसरी सम्मानित गर्नुभयो, एकदम एन्करेजिङ फिल। अब जस्तै धेरै अब हामी जस्तो यङ एजमा भनौँ न भर्खर सुरु गरेको हो, त यसले चाहिँ थप हामीलाई एउटा ऊर्जा दिन्छ, अझै राम्रै बाटोमा हिँड्दै रहेछु, राम्रै काम गर्दै रहेछु भनेर चाहिँ अझै हौसला दिन्छ हामीलाई। सो हजुर, यसमा चाहिँ मलाई एकदम अझै गर्नुपर्छ, अब सुरुवात भएको छ, अब अझै कोसिस गर्नेछु भन्ने चाहिँ एउटा फिलिङ्स आएको छ यो पाइसकेर।
थप हौसला भएको छ तपाईँलाई? ओहो, तपाईँ आफूलाई चाहिँ कतिखेर थाहा भयो यो म सम्मानित हुँदैछु भन्ने कुरा चाहिँ को मार्फत जानकारी आयो, कहिले थाहा पाउनुभयो?
यसमा चाहिँ अब खासै जानकारी चाहिँ मलाई अब उहाँ प्रेसिडेन्टले नै, उहाँ टङ्का वनेम आम्फुन दाजु, उहाँले नै मलाई वाट्सएपमा फोन गर्नुभयो अनि योपालिको यस्तो यस्तो छ अनि बहिनीलाई हामीले यसरी सोचेको छु भन्दाखेरि त अब सरप्राइजै फिल भयो, किनभने अब बेलायतमा युकेबाट हजुर उहाँले मलाई वाट्सएपमा कल गर्नुभएको थियो अनि उहाँलाई मेरो नम्बर चाहिँ हाम्रो धरानको प्रदीप मेन्याङ्बो सर उहाँले चाहिँ दिनुभएको रहेछ।
ओहो ओहो, उहाँ चाहिँ बेलायतमै हुनुहुन्छ, युकेमै हुनुहुन्छ? अह, ए ओके।
अनि उहाँले फोन गरेर यसरी चिठी पनि आउँछ एक दुई दिनमा भन्दाखेरि अब कस्तो भने नसोचेको, एक्सपेक्टै नगरेको, अब आउट अफ the blue भनौँ न, यसरी आउँदा चाहिँ अब म आफैलाई पनि आमाहरूलाई सुनाएँ है, यस्तो यस्तो आयो मलाई कल भन्दा अब एकदम हामी त अब कस्तो भने हजुर एकदम साहित्य फिल्डबाट होइन नि त हाम्रो फ्यामिली चाहिँ, त्यसो हुँदाखेरि अब अचानक यस्तो न्युज आउँदाखेरि त अब सबैजना खुसी भन्दा पनि अब इमोसनल एउटा थियो कि हामीले एक्सप्रेस गर्नु नसक्ने कि नसोचेको नै पाएको भनौँ न।
ओहो ओहो, परिवारमा एकदमै खुसी होइन? ओहो ओहो, ओहो ओहो। यो चाहिँ तपाईँभन्दा अगाडि पनि धेरै थुप्रै वरिष्ठ एकदमै चर्चित होइन, बहुचर्चित साहित्यकारहरूले सम्मान पाइसकेको रहेछ होइन, नेपाली प्रतिभा प्रतिष्ठान बेलायतद्वारा आयोजित होइन।
हजुर। हजुर। प्रतिष्ठान बेलायत। हजुर।
जस्तो तपाईँले कर्म निरन्तर गर्दै गर्नुभयो होइन, लगभग आफ्नै कृति 5वटा भन्दा बढी प्रकाशन गर्नुभयो, धेरै अरू वरिष्ठ बहुचर्चित साहित्यकारहरूको होइन इङ्ग्लिसमा ट्रान्सलेट पनि गर्नुभयो।
हजुर।
त्यो सबै लाई अब हेर्न त यो आयोजकहरूले भ्याउनु भएन होला, तर उहाँहरू मार्फत चाहिँ कुन कृति चाहिँ पुगेर उहाँहरूको मन छोयो र उहाँले चाहिँ मलाई सम्मान गर्न योग्य ठान्नुभयो, के लाग्छ तपाईँलाई कुन चाहिँ कृतिले चाहिँ बढी छोयो होला जस्तो लाग्छ?
मैले अब अहिले फिलहालमा हालैमा याक्थुङ मुन्दुम लोर भन्ने जुन चाहिँ किताब निकालेँ, त्यो बादमा चाहिँ मेरो इन्टरभ्यू पनि भएको थियो धरानमा।
ए ओके ओके।
प्रदीप मेन्याङ्बो सरले लिनुभएको थियो है, मेरो अलिक पर्सनल एक्सपिरियन्स कि कसरी अब सुरु गरेको के।
ओहो।
अनि त्यो हामी याक्थुङ मुन्दुम लोरको खोजीमा चाहिँ हामी 8जना ग्रुप बनाएर, अनि मेरो मुन्दुममा गुरु भन्छु म उहाँलाई, गाइड भने पनि लक्ष्मण मेन्याङ्बो सर हुनुहुन्छ ताप्लेजुङको, मुन्दुमिस्टै भन्छु म उहाँलाई।
अह। ए ओके।
अनि उहाँले चाहिँ हामीलाई लगेर माथि ताप्पेथोकदेखि अब उता उता माथि लेलेप सबै घुमाउनु भएको। अनि त्यो चाहिँ हामीले फेसबुकतिर पनि लगाएको थियौँ, किनभने अब हाम्रो हेरिटेज साइटहरू पनि अलिकति एक्सपोज पनि होस्, फेरि अरूहरू पनि यसरी आफ्नो थकथलो खोज्नुपर्छ भनेको जस्तै हामीले त्यो पनि गऱ्यौँ।
ए अह।
त्यो पनि अलिकति मान्छेको ध्यान पनि गयो होला।
ओहो ओहो।
त्यसको बादमा मैले तुरन्तै याक्थुङ मुन्दुम लोर त्यो गएको 5 मन्थ्समै निकालेको, किनभने त्यहाँको कथाहरू त अरू मुन्दुममा पनि सुनिरहेको, तर अब प्रत्यक्ष त्यो जग्गामै गएर त्यहाँ खुट्टा टेकेर आएपछि त अझै मलाई के भयो भने लेख्नै पर्छ यो भनेर।
अह।
सो त्यो मुन्दुम लोरलाई अलिक बेसी नै अब मन पराइदिनु, त्यो चाहिँ 5, हजुर, त्यो चाहिँ धेरै अलिक चर्चित पनि भयो, प्लस अहिले त्यो एमाजोनमा पनि आउँछ।
त्यो चाहिँ तपाईँको चौथो कृति हो होइन? पाँचौँ कृति। अह, अन्तिम। अह।
अनि त्यसो हुँदा चाहिँ
सायद त्यसैले आयोजकहरूको मन छोयो तपाईँ।
जस्तो लाग्यो मेरो आफ्नो विचार त्यो चाहिँ, किनभने त्यसमा चाहिँ तपाईँको लोकेसनमा गएर त्यहाँको फोटो खिचेर हालेको छौँ कि प्राइमेरी सोर्स जस्तै, त्यो सेकेन्ड्री मात्रै होइन, त्यो चाहिँ गएर त्यो जग्गामा जुन घटना भएको छ मुन्दुममा त्यो स्थलमा गएर त्यहाँको फोटो खिचेर चाहिँ त्यसरी किताबमा हालेको पनि छु मैले।
अह अह अह। अह अह। अह।
सो मेरो लागि मलाई त्यो किताब अलिक असाध्यै मन पनि पर्छ, किनभने अब मेहनत पनि अब गरेको हो हुन्छ नि त्यो बुकको लागि।
अह, तपाईँ आफूलाई पनि। अह। कति समय मेहनत गर्नुभयो त्यो किताबको लागि? फिल्डमै पनि जानु पर्यो होइन?
मैले यो मुन्दुम अब बैरागी कैलाश सरको मुन्दुम ट्रान्सलेट गर्ने क्रममा यो कथाहरूसँग त सुनि नै रहेको हो, जस्तै मैले त्यहाँ 20वटा कथा लेखेको छु, तर त्यो कथा सुनेपछि चाहिँ हामीले
अह। त्यो चाहिँ किराँती लिम्बू समुदायको मिथक
मिथक चाहिँ म मुन्दुमलाई चाहिँ मिथक भन्दिनँ, किनभने त्यो चाहिँ एउटा हाम्रो पुर्खाहरूको एक्सपिरियन्स थाकथलो, जस्तै हाम्रो मङ्गेना यकहरू जस्तो हाम्रो सृष्टिमा अब पहिलो मुजिङना ख्याउना भन्छ, पहिलो के भन्छ वुमेन मान्छे, अनि उहाँ कहाँ बित्नु भएको जग्गा, अनि उहाँले आफ्नो अब सुसुबेन लालावेन भन्छ उहाँको छोरा, उहाँको बादमा सुसुबेन लालावेनले कहाँ प्राण त्याग्नु भएको, शिकार कहाँ खेल्नु भएको थियो, जस्तै आगोको उत्पत्तिको कुरा छ हाम्रो मुन्दुममा, पिपु धाप भन्छ त्यो जग्गा।
कथा नै हो त? ओहो ओहो। अह। अह।
सो प्रत्यक्ष त्यही जग्गामा गएर हेरेर ताप्लेजुङको ताप्पेथोक भन्ने जग्गामा, हजुर।
त्यो चाहिँ ताप्लेजुङमा पर्छ। ए ताप्पेथोक। ए अह अह।
अनि लेलेप, अब यस्तो मुन्दुममा जति कहानीहरू कथाहरू आउँछ त्यो कथाहरू चाहिँ कुन जग्गामा भएको भनेर घटनास्थल स्थलमै गएर चाहिँ त्यसरी अब त्यो याक्थुङ मुन्दुम लोर चाहिँ त्यसरी त्यसकै अब एउटा रिजल्ट भनौँ न।
अह अह।
अनि त्यसले गर्दा मलाई त्यो मजा पनि लाग्यो अलिक गएर देखेर लेख्नुमा, फेरि त्यो अर्कै एउटा हुन्छ नि, हजुर,
इनर्जी होइन? अह। आफूलाई हौसला पनि होइन, थप थप ज्ञान, नयाँ चाहिँ रिसर्च होइन?
हौसला पनि हेर्नु, हजुर हजुर
अह। जस्तो तपाईँको खास गरी 5वटा कृति प्रकाशन गर्नुभएको छ होइन आफ्नो, त्यो मध्येमा चाहिँ अलिक इतिहासलाई बढी इतिहाससँग सम्बन्धित छन् होइन?
हजुर हजुर।
कस्तो कस्तो छन्? सुरुको कृति चाहिँ पहिलो पुस्तक चाहिँ कस्तो हो तपाईँको?
मेरो इतिहास हुनु, मैले पढ्नु चाहिँ इतिहास पढेको होइन, मास्टर्स चाहिँ हिस्ट्रीमा, रुचि चाहिँ मेरो इतिहासमा हो।
ओहो। ओहो।
मैले लिम्बू समन्स भनेर चाहिँ समन्स फर्स्ट किताब डाइरेक्ट्री हो त्यो चाहिँ मैले कसरी निकालेँ भन्दा तपाईँको 2019मा हामीले सरमसा भन्ने जग्गामा चासोक तोङनाम मनाएको थियौँ। अनि त्यो चासोक तोङनाम मनाउँदा चाहिँ हामीले चारै डिस्ट्रिक्टबाट या फेदाङमा साम्बा, हामीले पेली फाङसाम भन्छौँ लिम्बूमा, त उहाँहरूलाई बोलाएर उहाँहरूको राखेको थियौँ, याग्राङ सिंहहरू राखेर त्यो उहाँहरूको पूजा रिचुअल चाहिँ थियो।
अह। अह।
अनि त्यो हेरेर चाहिँ उहाँहरूसँग मलाई अन्तर्वाद गर्ने मौका पाएँ। उहाँहरूलाई सोधेँ अब हाम्रो लिम्बूको के हो त पहिचान भनौँ न, आइडेन्टिटी, रुट्स, त उहाँहरूले मुन्दुममा छ, अब याक्थुङ मुन्दुम अनुसार हामीले जन्मेकोदेखि मरेकोसम्म गर्छौँ।
अह।
यो सबै भन्दाखेरि चाहिँ मलाई मुन्दुममा अलिक रुचि लाग्यो। अन्त मैले अहिले के देख्छु भने हाम्रो मान्छेहरू अरू धर्ममा छिटो इन्ट्रेस्ट भएको भनौँ न, छिटो क्याप्टिभेट हुन्छ है।
उहुँ, उहुँ।
अन्त रिजनहरू के होला त, किन अब आफ्नो नबुझेर यसरी गएको हो कि बा बुझेरै गएको, अब त्यो क्रममा एउटा देख्थेँ होइन।
अह,
त्यो हुँदाखेरि चाहिँ अब मैले कतिजना रहेछ त हाम्रो पेलीफाङसामहरू सिक्किमभरि, किनभने मैले उहाँहरूलाई सोद्धाखेरि कतिजना मेरै साथीहरू धर्म परिवर्तन हुनेहरूलाई के भयो भनेर सोद्धाखेरि उहाँहरूले भन्थ्यो कि अबको 21st सेन्चुरीमा चाहिँ याफेदाङमाहरू आउनु साह्रै पर्छ, अब यो होइन वेस्टर्न इन्फ्लुएन्स छ नि त, त्यसले गर्दा अब साइन्टिफिक एज हो यो, साइन्सको एजमा अब मान्दैन यस्तो भन्ने पनि भयो।
अह। उहुँ, उहुँ। अह, अह।
अनि मैले सोचेँ त सिक्किममा अब कतिजना रहेछ त हेरौँ न, किनभने अब आउँदैन हुँदैन भन्दैछ भनेर चाहिँ कलेक्सन गर्नु थालेँ।
उहुँ, उहुँ। अह,
अनि यो कलेक्सनमा मलाई मेरो भाइहरूले एकदम हेल्प गरेको छ।
अह।
उहाँहरू समल मुरिङला हुनुहुन्छ, कनाङ तामलिङ, अनि एकजना विनय वनेम फागो, अहिले उहाँहरू सबै टिचर हुनुहुन्छ।
उहुँ, उहुँ। अह, अह, अह।
कर्णाङ चाहिँ तपाईँको एल्पाइन युनिभर्सिटीको अहिले एचओडी हो।
उहुँ,
सो उहाँहरूले पनि मलाई भने क्या, उहाँहरूले कोअर्डिनेटर गर्यो, थुप्रै कोअर्डिनेटर भाइहरू छ, जस्तै सञ्जय साउदेन, बुद्धिदास भन्दाक अनि अन्य धेरै छ नामहरू।
उहुँ,
अनि उहाँहरूले आफ्नो आफ्नो एरियाबाट मलाई याफेदाङबा यमानीहरूको नाम उठाएर एड्रेसहरू दियो।
उहुँ,
अनि त्यो चाहिँ मैले किन निकालेको भन्दा पहिला हामी सानो हुँदा टेलिफोन हुँदाखेरि चाहिँ एउटा डायरी हुन्थ्यो कि, त्यसमा सबैको नाम हुन्थ्यो, त्यो डायरीभित्र नाम र नम्बर हुन्थ्यो, एड्रेस नम्बर हुन्थ्यो, त्यहाँबाट टक्कै फोन गऱ्यो बोलायो।
उहुँ। अह, अह।
अन्त मैले सोचेँ याफेदाङमाहरूलाई सजिलो बनाउनुको लागि उहाँहरूको एड्रेस, उहाँहरूको क्याटेगोरी, साम्बा हो भने साम्बा, येबा हो भने येबा, फेदाङमा हो भने फेदाङमा, ताकि होइन त्यो चाहिँ के भन्छ यो क्याटेगोरी भन्छ यसलाई, जस्तै घरभित्रको पूजा गर्ने, घर बाहिरको नेचुरल डेथ अननेचुरल डेथ गर्नेहरू, येबाहरूले अननेचुरल डेथ, नेचुरल डेथ चाहिँ साम्बाहरूले।
अह। उहुँ। उहाँहरूको थर होइन? ए ओके। उहुँ, उहुँ। अह, अह। उहुँ, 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 उहुँ। अह। ए ओके।
सो त्यस्तो मैले चाहिँ किनभने उहाँहरूलाई सजिलो होस् के, ताकि भोलिको दिनमा फेदाङमाहरू येबा खोज्नुको लागि उहाँहरूलाई ह्यासल नहोस्।
उहुँ, उहुँ। उहुँ,
त्यो किताब खोल्यो, नम्बर हेऱ्यो, गाडी लग्यो, एड्रेस हेऱ्यो, लिएर आयो क्या सजिलोको लागि।
उहुँ। अँ, अँ।
अनि त्यो चाहिँ मैले मेरो आइडिया आयो, मैले त्यो सजिलो पारिदिन्छु भनेर मैले लिम्बू सम्बन्ध चाहिँ खोज्दा खोज्दा अलमोस्ट 2-3 वर्षै लाग्यो, किनभने कतिजना फेदाङमाहरूले फोनहरू चलाउनु हुन्थेन, उहाँहरूको फोटो पाउनु मुस्किल।
अह, अह। उहुँ। अह।
त्यसो हुँदा हुँदा गरेर 2022मा निकालेको थियो फर्स्ट किताब।
ए अह, अह।
अनि त्यसको लामो हजुर 2 वर्षहरू 2-3 वर्ष लाग्यो त्यो कलेक्ट गर्नु।
लामो समय मेहनत गर्नुभयो त्यो पनि। उहुँ, उहुँ, उहुँ।
अनि फेरि बुझ्नु पनि पऱ्यो। त्यही क्रममा चाहिँ म मुन्दुमसँग अलिक इन्ट्रोड्युस भएँ मेरो के।
अह, अह, अह।
अनि त्यसो हुँदै गर्दा ठ्याक्क फेरि एक दिन एकजना भाइको, यसै मेरो कलेज पढ्ने भाइको हात घरमा रुममा यो हाम्रो बैरागी काइला सरको चैत मुन्दुम मुजिङ्ना 11वटा बुक लेख्नु भएको रहेछ उहाँले।
उहुँ, उहुँ। अह, अह।
सो त्यो सबै बुक नेपालीमा रहेछ फेरि।
उहुँ, उहुँ।
अब म चाहिँ कस्तो भयो भने मैले दिल्लीमा पढेको पहिल्यैदेखि हो, त्यसले गर्दा यो प्राइभेट स्कुलमा पढ्यो त, त्यसले गर्दा हामीले लिम्बू ल्याङ्ग्वेजमा चाहिँ नेपाली नै पढेको सानोदेखि।
अह, अह। उहुँ। ए अह, अह।
अनि दिल्लीमा चाहिँ हिन्दी पढ्नु पर्थ्यो।
हिन्दी अँ, अँ, उहुँ।
त्यसले गर्दा लिम्बूसँग चाहिँ अब अलिक मिक्स भएर पनि होला, अब आमा राई कुलुङ हुनुहुन्छ अनि पापा लिम्बू भएर आमाले बोल्ने भएन, त्यसले गर्दा हामीले ल्याङ्ग्वेजसँग त्यति हाम्रो कनेक्सन भएन पनि।
उहुँ। अह, अह। उहुँ। अह।
अनि त्यसो हुँदा मलाई साह्रो पऱ्यो कि, किनभने मुन्दुमहरू प्रायः लिम्बूमै फलाक्नुहुन्छ, भाषामा फलाक्नुहुन्छ, अब बुझिएन त।
अह। भाषामै छ होइन? उहुँ, उहुँ। अह।
त्यो टाइममा चाहिँ अब बैरागी काइला सरको बुक पाउनु चाहिँ मेरो लागि एउटा टर्निङ पोइन्ट जस्तै भयो लाइफमा हुन्छ।
ए अह, अह।
उहाँको मैले नेपाली हजुर माथिबाट लिम्बूमा लेखेको, मुनिबाट नेपालीमा, त्यही कुरालाई नेपालीमा सजिलो पारिदिनु भएको ट्रान्सलेसन।
शब्द अर्थसहितको थियो त्यो? उहुँ। ए ओके। ट्रान्सलेट गरेर अँ, अँ।
त्यहाँदेखि त्यो पढ्दा पढ्दा चाहिँ मलाई एउटा बादमा अर्को, अर्को बादमा अर्को यसरी छ नि त उहाँको सिरिज जस्तै छ।
उहुँ, उहुँ, उहुँ। अह।
अनि त्यसरी पढ्दै जाँदा त मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो कि अरे एउटा अब अलिक लिम्बुनी भएर मलाई हाम्रो पनि रहेछ, अनि हाम्रो पनि त रहेछ भन्ने खाले फिल भयो।
उहुँ। अँ। उहुँ। अह।
अनि त्यसलाई चाहिँ मैले मेरो बुझाइको लागि इङ्ग्लिसमा ट्रान्सलेट गरेको थिएँ, राखेको थिएँ।
उहुँ, उहुँ।
अनि त्यो चाहिँ हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ अहिले पुङ्वा युमा साम्यो भनेर एउटा एसोसिएसन छ सिक्किममा।
अह।
यो चाहिँ हाम्रो मुन्दुमको याफेदाङमा यस्तै कल्चरहरूको लागि हो यो एसोसिएसन।
उहुँ।
त्यसमा चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ विजय प्रताप हाङ सुब्बा।
अह। उहुँ।
उहाँले चाहिँ मलाई एकदम बेसी एन्करेज गर्नुभयो कि तिमीले यो चाहिँ निकाल्नै पर्छ, किनभने प्रकाश गर्नुपर्छ, किनभने तिमी जस्तै लिम्बू नबोल्ने तर लिम्बू भनेर फिल गर्ने आफूलाई धेरैजना हुनसक्छ आउने यङ जेनेरेसनहरू।
अह, प्रकाशन गर्नुपर्छ। अह,
त्यसो भनेर उहाँले मलाई मोटिभेट पनि गर्नुभयो है।
अह,
अब के भयो भन्दा अब म पनि एकदम गर्छु भन्ने चाहिँ भयो, तर हामीले किताबहरू लेख्दाखेरि पर्मिसन चाहिने भयो नि त।
चाहिने भयो। अह,
अनि अब बैरागी काइला सरसँग त म कहिले बातै गरेको छुइनँ उहाँलाई।
नेपालमा हुनुहुन्छ भन्ने चाहिँ थाहा छ।
फेरि उहाँ यस्तो अब हुन्छ नि वरिष्ठ मान्छे है, फेरि डाउट पनि भयो कि आफू जस्तो साहित्य फिल्डमा कहिले खुट्टा नटेकेको अब दिनुहुन्छ कि दिनुहुँदैन, त्यो अर्कै अब एउटा टेन्सन थियो।
अह, एकदमै। अह, अह, अह,
अनि उहाँको अथोराइजेसन लेटर पाउनुमा चाहिँ ठुलो हात भनौँ मलाई हेल्प।
अह। त्यो अथोराइज चाहिँ कसरी लिनुभयो तपाईँ? त्यसपछि नेपाल आउनुभयो या कसरी?
त्यसमा चाहिँ मलाई ठुलो हेल्प चाहिँ अर्जुन माबुहाङ सर, तपाईँको लालीगुराँस नगरपालिका बसन्तपुरको मेयर हुनुहुन्छ।
ए ए अह,
उहाँलाई चाहिँ मैले त्यो चैत मुन्दुम चाहिँ मैले इङ्ग्लिसमा लेखेको छु भनेर उहाँलाई PDF पठाइदिएको थिएँ।
ए अह अह,
अनि उहाँले चाहिँ बैरागी काइला सरलाई देखाइदिनु भएछ। अन्त मैले मेसेन्जरमा पनि उहाँलाई चाहिँ अब सेवारो सर यस्तो यस्तो भनेर चाहिँ पठाएको थिएँ।
अह,
अनि उहाँले मैले सर मैले यस्तो यस्तो गरेको छु अनि अथोराइजेसन लेटर एकदम डरसोरै भने क्या मैले लेखेको थिएँ उहाँलाई।
अह, अह,
त एक दिन 2022मा अनि एकदम कस्तो भन्दाखेरि एक दिन बिहान फोन आयो कि मलाई मेसेन्जरमा बिहान 7 बजीतिर,
त्यो चाहिँ 2023तिरको, 22को कुरा। अँ, अँ, बैरागी काइला सरकै थियो कि?
बैरागी काइला सरको होइन, अर्जुन माबुहाङ सरले फोन गर्नुभयो बिहान मेसेन्जरमा।
अँ, ए ओके ओके।
अनि उहाँले भन्नुभयो कि यहाँ हाम्रो प्रतिष्ठान यस्तै के भन्नुभयो, अहिले एक्ज्याक्ट त थाहा छैन, बात गर्नुहोस् भन्नुभयो।
अँ अँ,
अनि मैले हेलो भन्दाखेरि त बैरागी काइला सर हुनुहुँदो रहेछ फोनमा।
ए ए अँ,
त म त अब एकदम के भन्नु ननिराश, एकदम खुसी के, अब स्पिचलेस भएँ नि म के भन्नु।
अँ, निराश जस्तो होइन? ए अँ अँ,
अनि उहाँलाई मैले यस्तो यस्तो लेखेको छु भन्दा चाहिँ सरले एकदम पोजिटिभ के उहाँले भन्नुभयो कि इमेल गरेर पठाइदिउँ लेटर कि कसो गरौँ त भनेर उहाँले मलाई भन्नुभयो कि।
ए अँ,
एकदम सरियल थियो कि त्यो मोमेन्ट मेरो लागि कि त्यो उहाँ फोन काटिसकेर त म अब पत्याउनै सकेन कि उहाँले मलाई चिन्नु पनि छैन जान्नु पनि छैन। तर त्यहाँदेखि मैले मेरो प्रेसिडेन्ट छ विजय प्रताप सरसँग डिस्कस गर्दाखेरि उहाँले लु यो त अब एकदम हिस्टोरिक मोमेन्ट हो है, हामी काठमाडौँ गएर उहाँको हातबाटै लिनु तिमीले, यो चाहिँ एकदम राम्रो हुनेछ भनेर चाहिँ त्यसको I think 2-3 मन्थ्समा हामीले डिसाइड गऱ्यौँ को को जाने काठमाडौँ।
अह, अह, ए काठमाडौँ आउनुभयो त्यसपछि।
सो एउटा टिमै आएको थियौँ हामी 6-7 जना। अनि उहाँको घरमा गएर उहाँलाई भेटेर उहाँले दिनुभयो लेखेर।
अँ अह,
फेरि यस्तो पोजिटिभ कि उहाँ कि अब आफै टाइप गरेर हुन्छ नि, टाइप गर्नु के लेख्नु छ। अनि यस्तो हुन्छ कि अब मैले देख्दाखेरि यति वरिष्ठ राइटर होइन, उहाँको यस्तो अब नेसनल इन्टरनेसनलमा नाम भएको चाहिँ यत्तिकै सजिलो चाहिँ दिनु हुँदैन जस्तो लागेको थियो कि मलाई।
अँ अँ अँ,
अनि उहाँले हामीलाई त्यो दिनु नै एउटा एन्करेजमेन्ट हो कि।
अँ,
अनि त्यो देखेर त झन् मोटिभेट भएँ। अनि उहाँले मलाई कन्डिसन पनि राख्नु भएन, नभने उस्तै राइटरले त राख्छ नि त कति राख्नेले, अब रोयल्टी हुन्छ एउटा होइन राइटरहरूको। उहाँले मलाई माग्नु भएको अथोराइजेसन माग्दा चाहिँ खालि तिम्रो किताब निस्क्योपछि मलाई 10 कपी चाहिँ मलाई दिनु भन्नुभयो, खालि त्यति मात्रै थियो उहाँको कन्डिसन।
उहाँको अथोराइज हुन्छ। अँ, त्यो 10 कपी पनि सम्बन्धित निकायमा पुर्याउनलाई होला होइन?
हजुर, म यति
उहाँ त्यतिखेर एकाडेमीमा हुनुहुन्थ्यो कुलपतिको रूपमा?
एकाडेमीमा हुनुहुन्थ्यो।
अँ,
अनि म यति साह्रो म हुन्छ नि अब लाइक म यस्तो भएँ कि म I was like totally impressed हुन्छ नि, इम्प्रेस्ड भन्दा पनि अब यति ठुलो मान्छेले मैले डर पनि लाग्यो, किनभने मलाई मेरो प्रेसिडेन्टले भन्नुहुन्थ्यो कि यस्तो राइटिङहरूमा त रोयल्टीहरू हुनुपर्छ या 50-50 या यस्तो केही हुन्छ नि।
अँ, हो,
उहाँले त विदाउट एनी कन्डिसन जस्ट मलाई 10 कपिज चाहिँ दिनु है एभ्री पब्लिकेसनको बाद। अनि मलाई यति I was like so inspired हुन्छ नि त्यसको बादमा। अनि उहाँले हामीलाई खाना लन्च सन्च दिएर एकदम अथोराइजेसन लेटर लिएर म आएँ।
अँ, अँ, त्यो चाहिँ कहाँ छाप्नुभयो तपाईँले त्यो पुस्तक?
आएर त्यसको बादमा त्यो चाहिँ सिलगढीमा एउटा पपुलर प्रेस भन्ने छ, अनि त्यहाँ मैले छापेँ 300 कपी, 300 कपी मात्रै निकालेँ।
ए ओके, सिलगढीमा। कति हजार प्रति? ए 300 कपी निकाल्नु।
हजुर, त्यो निकालेँ। त्यसको बादमा हजुर सेकेन्ड पुस्तक मुन्दुमको चाहिँ फर्स्ट, तर उयो चाहिँ सेकेन्ड।
त्यो चाहिँ सेकेन्ड पुस्तक थियो तपाईँको होइन? अँ अँ अँ, तपाईँको कृतिको हिसाबले चाहिँ सेकेन्ड।
हजुर,
कतिको त्यो चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गरेको जुन तपाईँले भन्नुभयो होइन, आफू जस्तै लिम्बू भाषा नबुझ्नेहरूले त त्यो त एकदम सहज रूपमा स्वीकार्नुभयो, राम्रै त्यसले चर्चा परिचर्चा पनि पायो होला होइन?
हजुर हजुर। मैले अब त्यो चर्चा परिचर्चाको चाहिँ मलाई त्यति थाहा छैन है, तर मलाई यस्तो चाहिँ लाग्यो अब त्यो चाहिँ हुन्छ जस्तो चाहिँ लाग्यो, किनभने रिसर्चरहरूको लागि, किनभने अब मलाई थाहा छैन है अहिलेको आउने जेनेरेसन कतिको मुन्दुममा इन्ट्रेस्ट राख्छ।
सबैको लागि उपयोगी त बन्यो नि त होइन? इम्पोर्टेन्ट।
मलाई चाहिँ अब एउटा खाँचो पनि पऱ्यो भनौँ, इन्ट्रेस्ट पनि लाग्यो, किनभने मेरो पापा अब 2017मा बित्नुभयो। अनि उहाँ एकदम यो याफेदाङमा पेलिफाङसम यो युमा साम्यो एकदम मान्ने मान्छे के, घरमा फेदाङमाहरू आइबस्ने, अब यति साह्रो मान्नुहुन्थ्यो भनौँ न पापा कि कोही बेला हामीलाई चाहिँ अब त्यो जोनमै थिएन नि त हामी त्यो टाइममा। अब म दिल्ली पढ्थेँ त्यो टाइममा, अनि अलिक साइन्टिफिकमा बेसी विश्वास गर्ने टाइपको थियो।
हो हो हो, अहिले साइन्सको जमाना भन्ने होइन?
अनि त्यसले गर्दा अब हामी त साइन्सको, हामी हस्पिटल जानुभन्दा अगाडि पनि फेदाङमा गरेरै जानुपर्ने। अनि मलाई के गर्नु भएको होला यस्तो जस्तो लाग्थ्यो कि त्यो टाइममा।
ए अँ।
अनि जब उहाँ बित्नुभयो, बित्दाखेरि साम्बा आउनुभयो हाम्रो घरमा है, साम्बाले अब यस्तो यस्तो गर्नुभयो कि म आफै छक्कै परेँ क्या कि साइन्सले बिलिभ गर्छ कि गर्दैन भन्ने टाइपको। त्यही क्रममा खोजीमा क्युरियोसिटी डेभलप भएको हो खासमा पापा बित्नु भएको बादमा।
ए ए ए। अह
फेरि हामीले घरमा कन्टिन्युएसन पनि गर्नुपर्छ त्यो पूजा, अनि हामीहरू छोरी छोरी दुईजना, हजुर त्यो पनि भयो।
अह। त्यसपछि त काँधमा पनि बाध्यता आयो, जिम्मेवारी होइन?
अनि अब जुन घरमा हामीले पूजा लाउँदैछौँ त्यसको त कम्तीमा त हामीलाई इन्फर्मेसन त थाहा हुनु पऱ्यो नि त।
अह, केही न केही कुरा त होइन? अह
त्यही क्रममा चाहिँ अब वान स्टेप टु स्टेप यसरी गर्दै अगाडि।
अह। तेस्रो पुस्तक चाहिँ कस्तो थियो तपाईँको?
तेस्रो चाहिँ याक्थुङ सिभिलाइजेसन।
अह
अनि त्यो याक्थुङ सिभिलाइजेसनमा चाहिँ मैले 20वटा जस्तो आर्टिकल लगाएको छु।
अह।
त्यो चाहिँ खासमा कसरी याक्थुङ सिभिलाइजेसन आयो भन्दा चाहिँ यो चाहिँ 2022मै हो।
यो चाहिँ कहिले प्रकाशन गर्नुभयो? ए 22मै, 22मै कन्टिन्यू।
हजुर, कन्टिन्यू।
अह।
अनि यो चाहिँ कसरी भयो भन्दा म फेसबुकमा आर्टिकलहरू लेख्थेँ कि अलिअलि, किन भन्दा चाहिँ 90% हाम्रो युथ चाहिँ फेसबुकमा भेटाउँछ कि आजकल, किनभने अहिले त्यति बेसी बुकहरू पढ्दैन जस्तो लाग्छ।
हो।
अब नेगेटिभ त होइन, तर मेरो आफ्नै पर्सपेक्टिभ।
अह अह अह। अलिक कमै पढ्ने बानी चाहिँ हराइरहेको छ युवा जेनेरेसनमा।
हजुर, रिडिङ चाहिँ त्यसले गर्दा प्रायः हामीले फेसबुकमा भेटाउँछौँ।
अह।
अनि कम्तीमा पनि सानो सानो इन्फर्मेसन, किन भन्दा अब म बेसी जान्ने भएर लेखेको होइन, तर म जस्तै 100 जनाको भिडमा एकजना त होला जसलाई आफ्नो बारेमा जान्नु के छ हाम्रो हुन्छ नि, उसलाई उसम्म पुगोस् भन्ने पनि हो कि।
अह।
किनभने मैले आजको दिनमा म यहाँसम्म पुग्नुमा मलाई के भन्छ बैरागी काइला सर अनि थुप्रोले मलाई हात पक्रेर ल्याउनु डोराउनु भयो नि त।
अह अह।
त्यसरी म पनि कसैको हेल्प गर्नु सक्छु कि भन्नेले चाहिँ फेसबुकमा लेख्दा लेख्दा मलाई एक दुईजना साथीहरूले यो फेसबुकमा मात्रै लेखेर हुँदैन, यसलाई चाहिँ बुकमा निकाल्नु ताकि ह्यान्डी पनि हुन्छ, अरूले एउटा सोर्स पनि बस्छ भन्यो।
अह।
अनि त्यसमा मैले यो याक्थुङ सिभिलाइजेसनमा तपाईँको सिलामसकमा, च्याब्रुङ अनि यस्तै हाम्रो युमा साम्योको फिलोसफी के हो, अनि मुन्दुम के हो अलिकति बेसिक, अनि अब सिक्किमको लिम्बूहरूको अलिकति कस्तो छ उनीहरूको सिचुएसन हुन्छ नि, त्यो विषयमा 20वटा छोटो छोटो यो आर्टिकल छ।
अह। अह।
त्यो चाहिँ लर्नरको लागि हो बेसिकली, किनभने कति अब ठुल्ठुलो इन्टेलेक्चुअल्सहरूलाई चाहिँ उयो लाग्छ होला अब त्यति के उहाँहरूलाई त मभन्दा ज्यादा थाहा छ, तर मैले किताब लेख्दा चाहिँ हमेसा टार्गेट चाहिँ मेरो यङ लर्नर्सहरू हुन्छ कि जो, त्यसले गर्दा म इङ्ग्लिस पनि एकदम डरलाग्दो त्यो बम्बास्टिक वर्ड्सहरू युज गरेर डिक्सनेरीहरू चाहिने त्यस्तो युज गर्दिनँ कि, ताकि सहजै होस् पढ्नुमा हुन्छ नि, त्यो एसेन्स बुझ्ने टाइपले, ताकि क्लास 8 9 10 ले पनि किताब टिपेर पढ्दाखेरि चाहिँ उनीहरूले बुझोस्, किनभने हामीले सिकाउने त आउने जेनेरेसनलाई हो नि त।
अह। अह अह। अह। सबैले बुझ्ने टाइपको। अह अह। हो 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 हो।
अनि त्यो चाहिँ याक्थुङ सिभिलाइजेसन। अनि याक्थुङ सिभिलाइजेसन भनेर चाहिँ धेरैले सोध्यो मलाई किन त्यो टपिक हुन्छ नि, इम्बेरी याङदाङवा भन्छ हाम्रो तमर सभ्यता, त्यो चाहिँ किन भन्दाखेरि अब म हिस्ट्रीको स्टुडेन्ट भएर पनि हो, अब हाम्रोमा सबै रहेछ, मुन्दुम त हाम्रो सृष्टि मुन्दुमदेखि नै कुरा हुन्छ, कसरी सृष्टि भयो, त्यसको बादमा मेन्छाम याप्मी मुन्दुम होइन, ह्युमन क्रिएसन, त्यसको बादमा हाम्रो यो आगोको उत्पत्तिदेखि लिएर तपाईँको मान्छे सावायाहाङ भन्छ, मान्छे जब गाउँमा बस्नु थाल्यो, फेरि बिहा छ तपाईँको, धेरै एग्रिकल्चर यो कृषि युगदेखि लिएर सबै छ त, एउटा सिभिलाइजेसनमा हुनुपर्ने सबै छ।
अह। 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 अह।
फेरि हामीले माउन्टेन पनि छ हाम्रो सेक्रेड भनौँ फक्ताङलुङ।
अह।
अनि त्यसले गर्दा हाम्रो पूजाको विधिदेखि लिएर यता कस्टमरी ल पनि छ हाम्रो जन्मिलो हजुर यो के भन्नु अब याङदाङ फुङमादेखि लिएर तपाईँको सापेक चोमेनदेखि लिएर यो सबै छ कि यसरी बिहादेखि मेखिमदेखि लिएर।
प्रथाजन्य कानुन। उहुँ, उहुँ,
सो यो त एउटा सिभिलाइजेसनमा हुनुपर्ने चाहिँ सबै देखेँ कि मैले।
उहुँ। अह,
अनि why not हुन्छ नि, छ भने खोज्दै जानुपर्छ भनेर चाहिँ मैले यो बुकको नामै याक्थुङ सिभिलाइजेसन लेखेको।
अह। उहुँ, उहुँ। एकदमै। जस्तो यो चाहिँ तेस्रो भयो होइन, चौथो र पाँचौँ
चौथो चाहिँ यो मुजिङना ख्याउना, त्यो चाहिँ बैरागी काइला सरले लिम्बूमा लेख्नु भएको, ए नेपालीमा, नेपाली र लिम्बूमा छ।
मुजिङना। उहुँ। ए ओके। उहुँ।
त्यो चाहिँ मैले इङ्ग्लिसमा मुजिङना ख्याउना चाहिँ अब त्यही यो मेन्छाम याप्मी भन्छ हाम्रो ह्युमन क्रिएसनको पहिलो महिला हजुर मुजिङना ख्याउना।
अह। पहिलो महिला। अह।
यता कुलुङहरूको होरेम भन्दा रहेछ नि, ओ ठ्याक्क होरेम जस्तै हजुर त्यसरी।
अह अह अह। हो हरेम निनाम रिदुम होइन। ए त्यसको विषयमा चाहिँ चौथो पुस्तक भयो।
चौथो हजुर हजुर हजुर
पाँचौँ त अघि पनि हामीले चर्चा गऱ्यौँ होइन। पाँचौँ पुस्तकले नै यो प्रतिभा सम्मान पुरस्कार पनि पुरस्कृत हुन पाउनुभएको भन्ने तपाईँको आफ्नो बुझाइ पनि रह्यो होइन।
हजुर
अनि जस्तो यतिका धेरै कृतिहरू प्रकाशन गर्दै गर्दाखेरिको जुन एक किसिमको यो कर्म गरिसके पछाडिको एक किसिमको फल होइन, एक किसिमको यो सम्मान होइन चाहिँ प्राप्त भइरहेको छ होइन।
हजुर।
र आगामी तपाईँको साहित्यिक यात्रा भनौँ न, अब संस्कृतिको यात्रा, मुन्दुमको यात्रा चाहिँ अब चाहिँ के आउँदैछ, के हाम्रो दर्शक श्रोताहरूले सुनिराख्नु भएको छ, हेरिराख्नु हुनेलाई चाहिँ के तपाईँ कोसेली लिएर आउँदै हुनुहुन्छ अब?
मैले अझै यो मुन्दुम त दुईवटा मात्रै भएको छ है 11वटामा। अझै मुन्दुममा मेरो लादोङना स्वामफेबे मुन्दुम अनि अर्को केसामी नामसामी मुन्दुम दुईवटा छ, गरिसकेको छु, बस यो उयो गर्नु मात्रै बाँकी छ हजुर प्रकाशन गर्नु।
ए ए ए ओके, प्रकाशन गर्न चाहिँ भयो।
अनि अर्को चाहिँ मैले अहिले बुझ्दा एउटा कस्तो भन्दा यो एकदम उयो चाहिँ गरेको होइन, बायस चाहिँ भएको होइन म, तर हामीले पुरुषमाथि धेरै किताबहरू भेटाउँछौँ, महान पुरुषहरू, अब यो एकदम नारीवाद भएर भनेको होइन, तर वुमेनमा चाहिँ कम्ती किताब पाएँ कि मैले, अलिकति फेमिनिस्ट पर्सपेक्टिभबाट हेरेँ भने पनि कतै अब हाम्रो यो कतिजना अब हाम्रो बोजूहरू हुनुहुन्छ होला, उहाँले आफ्नो कन्ट्रिब्युसन गर्नुभएको, उहाँहरूको त्यति रेकर्डेड नभएको जस्तो पनि लाग्यो। प्लस अब मैले मुन्दुममा यो मेट्रियार्की भन्छ है, मेट्रियार्कल प्राय वुमेनहरू स्ट्रङ क्यारेक्टर भेटेँ कि, जस्तै मुजिङना ख्याउना भयो तपाईँहरूको यता कुलुङमा रहेछ होरेममा भनेको जस्तै, अनि त्यसरी यता मैले होरेममा जस्तै यता हाम्रो मुजिङना ख्याउना भयो, देत्ला र लादोङना, खापुना मेलुङनामा यस्तो धेरै क्यारेक्टर छ कि के मुन्दुममा।
हरेम।
सो मुन्दुममा चाहिँ थियो यति स्ट्रङ क्यारेक्टर, अहिलेको हाम्रो कन्टेम्पोरेरी एजमा चाहिँ छ त भनेर हुन्छ नि आफूलाई एउटा क्वेसनिङ भनौँ न कि अहिले हाम्रो अहिले कन्टेम्पोरेरी मुजिङना ख्याउनाहरू चाहिँ कहाँ छ त, के गर्दैछ हुन्छ नि लादोङनाहरू। सो म चाहिँ त्यो हेरेर अब मुन्दुममा बेस गरेरै हो खोज्छु हुन्छ नि, किनभने एउटा सोसाइटी बनाउँदाखेरि त मेल फिमेल है दुईजनाकै साथ चाहिन्छ नि त, त्यसले गर्दा कुनै कम्युनिटीमा त दुइटै population male female men women दुईजनै equal participation हो नि त।
एकदमै।
सो मेलको चाहिँ बढी देख्छु होइन चर्चा, यता वुमेनको चाहिँ कम्ती देखेँ, अनि त्यही क्रममा छु कि अहिले म यसो खोज्दैछु हजुर रिजन।
चर्चा परिचर्चा। के कारणले हुनसक्छ होइन, त्यसको रिजन होइन।
अनि प्लस यसरी अब गर्नुभएकोहरू धेरै महिलाहरू हुनुहुन्छ जो एकदम इन्सपिरेसन, सो उहाँहरूको लेखेर बायोग्राफी पनि भन्दिनँ ठ्याक्क, नन फिक्सनलै उहाँहरूको आफ्नो कथा भनौँ न, जर्नी अफ लाइफ, त्यो चाहिँ लेख्यो भने चाहिँ आउने जेनेरेसनहरूले पनि, आउने वुमेनहरूले पनि आफूलाई एकदम विक नसोचोस्, कोही बेला डिस्करेजमेन्ट भएको बेलामा उहाँहरूको किताब पढेर उहाँहरूले त सक्यो भने म किन नसक्नु भन्ने टाइपको चाहिँ एउटा मेसेज जाओस् भनेर चाहिँ
त्यो रिसर्च गर्दै हुनुहुन्छ।
त्यो खोजीमा छु अहिले हजुर।
पहिलो कोसेली चाहिँ छैठौँ कृति चाहिँ त्यो आउनेवाला छ
या हजुर, मैले किताबको नामै याक्थुङमा भनेर सोचेको छु कि हजुर, त्यो अलिक साधारणबाट असाधारण कथाहरू भनेको जस्तै
याक्थुङमा। महिलाहरू पनि यति सशक्त थिए भन्ने पुस्तक प्रकाशित हुन लागेको छ।
हजुर।
एकदमै त्यसको लागि पनि अल the best. जस्तो तपाईँले विशेष लिम्बू भाषा त कति पर्सेन्ट आउँछ तपाईँलाई?
मलाई लिम्बू भाषा अब भन्यो भने मलाई कतिजना अब डिसहार्टन।
त्यही त मैले जोड्न खोजेको कुरा चाहिँ जस्तो लिम्बू भाषा अर्थात् आफ्नो मातृभाषा भनौँ न होइन,
हजुर
नजान्ने मान्छेहरूले चाहिँ त्यो मुन्दुमसँग सम्बन्धित त धेरै खास गरी आदिवासीहरूको भाषा त त्यो साधारण बोल्ने भाषा र बोलीचालीको भाषा र त्यो मुन्दुमको भाषा त फरक हुन्छ होइन।
हजुर
जसले साधारण बोलीचालीको भाषा पनि बोल्न जान्दैन उनलाई त मुन्दुमको भाषा त झन् गाह्रो रहने भयो होइन। जस्तो अहिले पनि इभन आदिवासीको भिजुवाहरूको धामीहरूको प्रयोग गर्ने भाषा, धामीहरूले खास गरी प्रयोग गर्ने भाषा त नर्मल मान्छेले त बोल्न जान्दैनन् होइन।
हजुर बुझ्छ। हजुर,
त्यसमा काम गर्दै गर्दाखेरि यसरी कृति प्रकाशन गर्दै गर्दाखेरि कतिको चुनौती र सङ्घर्ष दुःख चाहिँ कति खेप्नु पर्दो रहेछ जोड्न चाहेको कुरा?
मलाई मेरो आफ्नो जर्नी चाहिँ दुःख त छ, मलाई एकदम त्यो ब्युटिफुलै लाग्छ है यो लिटरेरी जर्नी। तर हजुरले भन्नुभएको जस्तो नन स्पिकिङ लिम्बूहरूलाई चाहिँ नम्बर वान कम्युनिटीले कसरी जज गर्छ भन्दा भाषा नै आउँदैन के रिसर्च गर्छ हुन्छ नि, त्यो एउटा स्टेरियोटाइप हालिदिएको छ।
हो
हुनु चाहिँ भाषा चाहिँ एकदम इम्पोर्टेन्ट हो है, भाषा छैन भने त अब आफ्नो पहिचानै छैन भन्ने हो। तर म अलिकति डिफ्रेन्ट सोच्छु कि भाषा नजान्नु चाहिँ आफूले नजानेर नजानेको होइन कि सिक्दिनँ भनेर, किनभने भाषा सिक्नुको लागि इन्भाइरोमेन्ट हुनुपर्छ एक चाहिँ। अब मेरो चाहिँ म चाहिँ कुलुङ र राई र लिम्बूको अब भनौँ न भएर चाहिँ मिक्स।
हो। अनि तपाईँको लागि त एउटा अवसर नै भयो होइन, भाषा नजान्नु, त्यहाँको चाहिँ अब लिम्बूको संस्कृतिसँग अलिकति टाढा, न्यु दिल्ली होइन तपाईँले, नयाँ दिल्लीमा चाहिँ तपाईँको अध्ययन, अनि लिम्बू सोसाइटीसँग चाहिँ अलिक टाढा, त्यो तपाईँको लागि त एउटा अपर्च्युनिटी जस्तो भयो होइन।
हजुर हजुर हजुर,
त्यो कारणले गर्दाखेरि तपाईँ त यो स्थानमा अहिले आइसक्नुभयो, तर त्यो काम गर्दै जाँदाखेरि चाहिँ कति गाह्रो चाहिँ हुँदो रहेछ होइन, किनभने त्यो कालो अक्षर भैँसी बराबर भन्ने नेपाली भनाइ छ कि उखान, किनभने लिम्बू भाषा अर्थात् लिम्बू भाषाको पनि त्यो मुन्दुमको भाषा कि होइन, त्यो मुन्दुमको भाषा त तपाईँको लागि त इङ्ग्लिसै इङ्ग्लिस, इङ्ग्लिस टु इङ्ग्लिस अध्ययन गरिराख्ने मान्छेको लागि त खास गरी किराँत श्रीजङ्गा लिपि हामी भन्छौँ होइन, क लेख्दाखेरि ज्याट जस्तो हुन्छ होइन, क्यापिटल ज्याट आकारको हुन्छ, त्यो कालो अक्षर भैँसी बराबर जस्तो थियो नि त होइन सुरुवातमा त।
गाह्रो चाहिँ एकदमै, एक त हजुर हो हो हजुर हो। त्यो स्क्रिप्टपट्टि चाहिँ मैले चाहिँ ट्रान्सलेटर राखेको थिएँ फर्स्टमा चाहिँ हो।
हो, अँ
मेरो अघि मैले जो भाइहरू भने कसैले मलाई लिम्बूमा केही पठायो भने मसँग हमेसा हुने के एकजना ट्रान्सलेटर कि यहाँ के लेख्दैछ यो बताइदेऊ त भन्ने।
अँ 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 ए ओके, अँ अँ
अनि प्रायः जस्तो फेरि याफेदाङमाहरू चाहिँ एकदम सपोर्टिभ हुनुहुन्थ्यो, मलाई ल्याङ्ग्वेज आउँदैन भन्दा नेपालीमा भनिदिनुहुन्थ्यो उहाँहरूले।
ए अँ गुड,
अनि जस्तै बैरागी काइला सरको, त्यसकारण भनेको कि बैरागी काइला सरको नेपाली बुक चाहिँ म जस्तोको लागि चाहिँ एउटा के भन्नु ठुलो, हजुर ठुलै गिफ्टै भएको छ हुन्छ नि।
अँ गुरु जस्तै होइन।
किनभने कसैलाई आफ्नो बारेमा जान्नु छ भने त्यो मुन्दुम चाहिँ बेसिक हो कि उहाँको त्यहाँ पढिसकेपछि चाहिँ हामीले याफेदाङमाहरूलाई गएर सोध्नु चाहिँ सजिलो हुन्छ क्या कि मैले यो चैतमा यो देखेँ अनि यहाँ यहाँ छ अनि यसको बारेमा बताइदिनुहोस् न भनेर एउटा गाइड बुक चाहिँ भयो म जस्तोको लागि।
अँ अँ अँ
हुनु त अब आफ्नो आफ्नो टेक हुन्छ है।
ठिक हो,
मेरो चाहिँ त्यो मैले सायद बैरागी काइला सरको बुक नपाएको भए म मुन्दुममा हुन्थेन इन्ट्रेस्ट, किनभने अब जग्गा छैन पछि त मान्छेले कसरी सिक्छ होइन।
अँ अँ अँ
फेरि सबैजना उहाँ जस्तो हुँदैन क्या, बैरागी काइला सर जस्तो आऊ म तिमीलाई सिकाउँछु भन्ने।
अँ
किनभने कतिजना मुन्दुमिस्टहरू यस्तो पनि भेटेँ है, म नाम लिनु चाहदिनँ, तर उहाँहरूलाई मैले फोनहरू गर्दाखेरि नबताउने हुन्छ नि, अब नपत्याउने भनौँ न, ल्याङ्ग्वेज जान्दैन यसलाई के सिकाउनु भन्ने खाले टाइपको।
अँ बताउन नचाहने, अँ अँ
तर एकजना हुनुहुन्छ भवानी आङछाङबो सर, उहाँ साम्बा हुनुहुन्छ है, उहाँ युएईमा हुनुहुन्छ।
अँ
एकदम उहाँ पनि मेरो वान अफ the अब गुरु नै हुनुहुन्छ।
अँ अह अह
मैले जे पनि अब एउटा सिलाम सक्माको विषयमा मलाई कन्फ्युजन भयो भने मैले उहाँलाई सर यस्तो यस्तो के हो भने नि उहाँले मलाई यति डिटेलिङमा रेकर्ड गरेर मेसेन्जरमा पठाइदिनुहुन्छ।
ए ओके,
उहाँ त्यस्तो बाहिर बस्नुहुन्छ र पनि। सो मैले नेगेटिभ र पोजिटिभ दुइटै भन्छ नि, मैले नेगेटिभ पनि धेरै भेटेको छु, तर मैले नेगेटिभभन्दा अझै बेसी पोजिटिभ मान्छेहरू चाहिँ बुकहरू।
अह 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 भनेपछि तपाईँ एकदमै उदाहरणीय व्यक्तित्व बन्नुभयो नि त होइन अहिले आएर त।
हजुर,
मान्छेको भित्र तीव्र इच्छा शक्ति भयो भने सबै सम्भव रहेछ भन्ने कुरा चाहिँ तपाईँबाट होइन।
त्यो चाहिँ म आफूलाई त्यो चाहिँ म इक्जाम्पल चाहिँ के भन्छु भने कि if you want to do something यो ल्याङ्ग्वेज नजान्नु, यो किताब पाइनँ, मैले यो मान्छे भेटिनँ चाहिँ एक्सक्युज होला, लिमिटेसन आफूले आफ्नो लिमिटेसन राखेको भन्छु।
अहो अहो उहुँ। त्यो चाहिँ बहाना मात्रै रहेछ होइन? अँ, उहुँ, उहुँ। अँ, अँ।
किनभने मैले यति अब मैले भनौँ मेबी भगवान्ले पनि जुराइदिनु भएको है, तागेरे निमाफुङले पनि जुराइदिनु भएको, तर मलाई चाहिँ त्यो किताबहरू मैले यस्तो यस्तो फलाना फलानालाई यो किताब मलाई इच्छा छ भन्यो भने उहाँहरूले राखिदिनुहुन्छ।
अँ, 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 उहुँ, उहुँ,
जस्तै नेपालमा धरानमा Pradeep Menyangbo sir, Mohan Tigela sir, Hitram Tiling sir अनि अमित थेवे सर, उहाँहरूले चाहिँ मलाई किताबहरू थुपारेर यो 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 रिलिज हुँदैछ है भने, अगर मुन्दुमसँग रिलेटेड छ भने ठक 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 उहाँले थुपारेर राखिदिनुहुन्छ।
उहुँ, अँ, उहुँ, अँ। ए ओके। उहुँ, उहुँ, उहुँ,
अनि एभ्री टाइम नेपालबाट सिक्किम जाँदा एक झोला किताब हुने कि, एक खेप त बोर्डरमा सोधेको पनि छ, यो के बोकेको यस्तो बेसी भनेर हुन्छ नि।
उहुँ। अँ, अँ। ए ए। अँ, अँ,
सो त्यस्तो चाहिँ अब म चाहिँ लक्की भएँ भनौँ न।
अँ, अँ। भनेपछि तीव्र इच्छा शक्ति राख्यो भने जे पनि सम्भव छ भन्ने उदाहरणीय व्यक्तित्व हुनुहुन्छ।
हजुर,
अब जस्तो अन्तिममा जाँदा जाँदै चाहिँ तपाईँ एउटा उदाहरण हुनुहुन्छ होइन, पुरस्कृत पनि भइसक्नुभएको छ, एकदमै यस कार्यक्रम मार्फत पनि एकदमै हार्दिक बधाई छ तपाईँलाई होइन।
thank you. हजुर,
आगामी यात्राको लागि अल the best शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
thank you.
र अब अहिले चाहिँ युवा जेनेरेसनमा जस्तो हामीभन्दा केही तलका एजमा यात्रा गर्दै गर्ने युवा जेनेरेसनहरूको कुरा गर्ने हो भने यो 21औँ शताब्दीमा आएर होइन, अहिले IT र टेक्नोलोजीको युगमा आएर, यो विज्ञानको युगमा आएर होइन, साइन्सको युगमा आएर पनि यस्तो मुन्दुमको कुरा गर्ने, भाषाको कुरा गर्ने, संस्कृतिको कुरा गर्ने, कहाँ यो त पछौटेपन हो नि होइन। अब मान्छे चाहिँ ब्याक सर्ने कि अगाडि चाहिँ लम्किने होइन, अगाडि बढ्ने भन्ने कुराहरू पनि कतिपय युवा जेनेरेसनहरूको कुरा सुनिन्छ नि कतिपय सोसाइटीमा होइन, त्यो लिम्बू सोसाइटीमा पनि हुनसक्छ, हाम्रो कुलुङमा पनि हुनसक्छ, इभन अन्य आदिवासीहरूमा पनि हुनसक्छ।
हजुर।
त्यस्तो युवाहरूलाई चाहिँ के तपाईँको मिठो सन्देश के छ?
होइन, मोडर्न यस्तो हो, हामीले फ्लेक्सिबल हुनुपर्छ, मोडर्नाइजेसन पनि नेसेसरी छ है सर्टेन थिङमा, तर कुरा चाहिँ आइडेन्टिटीको आउँछ नि त। झन् आफ्नो घरदेखि बाहिर डुलेपछि त आइडेन्टिटी त आइहाल्यो नि। जस्तै म सिक्किमबाट यहाँ आइपुगेको छु है नेपालमा, त फर्स्ट त कहाँबाट हो भनेरै सोध्छ नि त, जग्गा कहाँ हो भनेर। अनि त्यहाँ त सिक्किम भनेर त्यो पनि एउटा इक्जाम्पल आइडेन्टिटीको हो। त्यो बादमा अझै सब तल गयो भने के जातको हो भनेर अब त्यहाँ लिम्बू यसरी। सो आइडेन्टिटी त हाम्रो
लिम्बूभित्र सिन्जाङ्गो होइन?
हरेक जग्गामै आइडेन्टिटी चाहिन्छ नि। सो यति हो कि हामीले कस्तो पाराले हेर्ने त्यसलाई, कन्सियस भएर हेर्ने हो कि त्यसलाई कम्युनल ट्याग दिने हो कि। अनि फेरि यो हाम्रो जुन चाहिँ अहिले मैले मुन्दुमहरू खोज्दैछु, यो चाहिँ म आधुनिक युगमा के भन्छु भन्दाखेरि हाम्रो इन्डिजिनियस जुन चाहिँ छ, इन्डिजिनियस यो आइडेन्टिटी, इन्डिजिनियस आइडेन्टिटीको चाहिँ त्यति बेसी हाम्रो ग्राउन्ड पाएको छैन कि।
हो हो, आदिवासीहरू।
एज इन मैले अब एज अ हिस्ट्री स्टुडेन्ट पनि भनेको कि हामीले वेस्टर्न थ्योरी फिलोसफी देख्छौँ, इस्टर्न फिलोसफी, तर इन्डिजिनियस फिलोसफी जो चाहिँ एकदम नेचरसँग क्लोज छ नि, हाम्रो इन्भाइरोमेन्ट जति पनि छ, हाम्रो खोला नाला होइन, पहाड पर्वत, योसँग हामी क्लोजली इम्बाइब भएर बसेको को एक्जिस्टेन्सियलिजममा यो these are something जुन चाहिँ अबको युथहरूले चाहिँ मुन्दुमहरूलाई हेर्दाखेरि चाहिँ रिलिजियस पर्सपेक्टिभबाट मात्रै नहेरेर यसलाई हामीले हाम्रो हिस्ट्री, हाम्रो यो रुट्स हुन्छ नि, त्यो पाराले लैजायो भने चाहिँ मुन्दुमभित्र नै धेरैवटा डाइभर्स भनौँ, म त स्पेक्ट्रम भन्छु, त्यसको फिल्ड छ है। जस्तै तपाईँको बटनी, त्यो बटनी छ त्यहाँभित्र। तपाईँले हाम्रै लिम्बूहरूको माङ्गेना योगको पूजा राम्रो बुझे सुन्यो भने त्यहाँ हाम्रो ट्रान्जिसन देख्छ कि त्यो पुर्खाहरूले कतिवटा खोला तर्नु भएको, कहाँ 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 पहाडहरू पर्वत, अनि मुन्दुममा त्यो चराचुरुङ्गीहरूको नामहरू आउँछ। एकदम पहिला पहिलाको एन्सियन्ट प्लान्ट्स भन्छ नि, पुरानो पुरानो झार जङ्गल। अनि यो हाम्रो याफेदाङमाले जुन चाहिँ जडीबुटीहरू युज गर्नुहुन्छ त्यो ज्ञान, त्यो पनि त एउटा आयुर्वेदिक ज्ञान हो। सो त्यसलाई चाहिँ हामीले साइन्सै हो, त्यो पनि उत्पत्ति हो नि त, उत्पत्ति कहाँबाट भएको।
त्यो पनि एउटा साइन्स नै हो।
सो हामीले त्यसलाई चाहिँ त्यो खालि के भन्छ यो रिलिजनको चस्मा लगाएर हेर्छौँ नि त, त्यो नहेरेर हाम्रो आधुनिक ज्ञान भन्छ नि, त्यो आधुनिक ज्ञान साथसाथमा त्यो हाम्रो पौराणिक ज्ञान
हाम्रो मुन्दुम चाहिँ एक किसिमको अन्धविश्वास मात्रै होइन, साइन्स पनि हो भन्ने।
साइन्स पनि छ भनेर चाहिँ त्यो चाहिँ अब हाम्रो अहिलेसम्मको मिडिएटर भनौँ। अब किनभने इन्डिजिनियसहरू त एजुकेसन आएको त निकै टाइम लागेको छ नि त।
हो हो हो।
सो अबको जेनेरेसनले चाहिँ त्योपट्टि फोकस गर्यो भने प्लेन्टी अफ टपिक छ कि पिएचडी गर्नुको लागि, थेसिस।
किनभने
जस्तो कतिपयले चाहिँ फेरि अहिले जस्तो यहाँको आफ्नो अनुभव नि, साहित्य मुन्धुमको चर्चा गरेर, साहित्यको चर्चा गरेर अर्थात् साहित्यको खेती गरेर लेखेर मात्रै पनि जीविकोपार्जन हुन्छ र यो भौतिक सुख सुविधाको कुरा छ होइन।
हजुर।
कतिपयलाई त घर चाहियो, बङ्गला चाहियो, गाडी चाहियो होइन। अनि अब त्यो मुन्धुमको कुरा गर्ने, साहित्यको कुरा गर्ने, इतिहासको कुरा गरेर मात्रै हुन्छ र भन्ने कुरा पनि हुन्छ नि। तपाईँ कतिको यो विषयमा जस्तो आफ्नो अनुभव के छ, साहित्य लेखेर जीविकोपार्जन गर्न सकिन्छ? अब बैरागी काइलाहरूको कुरा गर्ने हो भने त उहाँले गरिराख्नु भएकै छ होइन। अहिले पछिल्लो जेनेरेसनको चुनौती चाहिँ के छ?
मैले होइन, यो अब यस्तो हुन्छ कम्युनिटीको काम गर्नु र लेख्नु चाहिँ नि हामीले अब मेन्टली प्रिपेयर भएर हिँड्नुपर्छ कि यो चाहिँ सेल्फलेस कन्ट्रिब्युसन हुन्छ नि। यो किताब बेचेर अब धनी हुन्छु या त्यो चाहिँ छँदै छैन, किनभने मैले 5वटा किताब लेखेँ होइन, त्यसमा मलाई आफ्नो यतिको एक्सपिरियन्स भयो कि एक त अब त्यति बेसी आजकल किताब मान्छे पढ्दैन, गिफ्टहरू दिँदाखेरि पनि लाँदैन के किताब चाहिँ, त्यस्तो पनि त्यस्तो हुन्छ क्या, जबरजस्ती चाहिँ होइन, जबरजस्ती छैन, अब लैजाऊ भनेर फ्रीमा दिनुपर्छ क्या।
जबरजस्ती खोज्नुपर्छ, उल्टै पैसा माग्न थाल्यो भने त त्यही फालिदिन्छ होइन।
अनि हजुरलाई थाहा छ अब फ्रीमा दिएको त त्यति भ्याल्यु हुँदैन फेरि हो।
अनि
अनि त्यसले गर्दाखेरि हाम्रो चाहिँ कस्तो छ भने यो किताब बेचेर किताब यो लेखेर चाहिँ म माथि ठुलो मान्छे हुन्छु भन्ने चाहिँ होइन, त्यो चाहिँ छँदै छैन। तर अब अझै अर्को हजुरले भन्नुभयो नि, त्यस्तो मान्छेहरू पनि छ जसले क्वेसनिङ गर्छ कि किताब लेखेर चाहिँ के पाउँछ त, के कमाउँछ, कसरी जीविका चलाउने भन्ने
प्रायः युवाहरूको मन मस्तिष्कमा यही खेलिरहेछ कि अहिले त ठुल्ठुला देश पो जानुपर्छ, कोरिया जानुपर्छ, अस्ट्रेलिया जानुपर्छ होइन, जापान पुग्नुपर्छ, अमेरिका पुगेर चाहिँ पुरै चाहिँ पैसा कमाउने हो भन्ने चाहिँ युवाहरूको मन मस्तिष्कमा चाहिँ खेलिरहेको हुन्छ कि यो।
त्यो छ। हजुर। आउँछ, खेल्छ है। तर एन्ड अफ the डेमा चाहिँ आइडेन्टिटी जस्तै हामीले फरेनहरूमा देख्छ त रेसिजम भएर होइन भएको, रेसिस्ट डिस्क्रिमिनेसन भएको देख्छ त। सो त्यहाँ आउँछ कि आइडेन्टिटी, फेरि त्यहाँ आउँछ पहिचान भनेर।
त्यतिखेर चाहिँ हाम्रो भ्यालु हुन्छ होइन।
फेरि होइन, जब मान्छे चाहिँ आफ्नो भन्दैछु नि आफ्नो थाक थलोदेखि टाढो भएर बस्छ नि, त्यहाँदेखि चाहिँ हान्ने हो कि पहिचान भनेको के हो भनेर खोजी हुने हो।
हो हो
अब जति नै मान्छे धनी भएर जति नै मान्छेले कमाएर माथि पुग्यो, मर्दा र पढ्दा त आफ्नो रीतिरिवाज त त्यहाँ चाहिन्छ नि त।
ओहो ओहो
किनभने कतिजना हामीले देख्छौँ कि लेटमा आउनु भएको, लेटमा बुझेको आफ्नो चाहिँदो रहेछ। किनभने अब जति नै हामी मोडर्न भएर हिँड्यो भने पनि उही हो, हामीलाई रीतिरिवाज चाहिने त जन्मिँदा र मर्दाखेरि।
अह अह मर्दा
अब मर्दा त हामीलाई फेरि रीतिरिवाजमै लान्छ नि त हो।
अह
त्यसले गर्दाखेरि चाहिँ अब अहिले के भन्छ, अब यो युथहरूले बुझ्नुको लागि मेबी कति त पेरेन्ट्सहरूकोबाट पनि अब आउनुपर्छ होला उनीहरूलाई।
अह तपाईँले चाहिँ घर परिवारको सपोर्ट कस्तो छ? जस्तो बुक प्रकाशन गरिराख्नु भएको छ, साहित्यको कार्यक्रमहरूमा यात्रा गर्नको लागि त पक्कै पनि केही न केही होइन घर परिवारको सपोर्ट त चाहिन्छ नै होइन, कस्तो छ सपोर्ट?
मलाई अब हजुर हजुर, मलाई होइन, मेरो पापाले त अब देख्नु पाउनु भएन होइन म यसरी किताबहरू लेखेको।
ओहो
आमा चाहिँ एकदम अब राई भएर पनि उहाँ एकदम सपोर्टिभ हुनुहुन्छ है।
सपोर्टिभ हुनुहुन्छ।
म यताउता अब रिसर्चको लागि त हिँडिबस्नुपर्छ नि त, त्यसले गर्दा उहाँले एकदमै उयो गर्नुहुन्छ।
अँ
अब के केटी मान्छेले अब यसरी गरेको एक प्राउड फिल पनि गर्नै हुन्छ उहाँ। अनि साथमा अब अरू मेरो यता लिम्बू मात्रै भन्दिनँ, मेरो यता राईपट्टिबाट पनि कोक्पाहरू छोङमाहरू सबैजना हुनुहुन्छ के, सपोर्टिभ हुनुहुन्छ।
सपोर्टिभ हुनुहुन्छ, अगाडि बढ्नुहोस्, तपाईँको लागि सन्ध्याको लागि हामी छौँ भनेर हुनुहुन्छ।
अनि हजुर, छोङमाहरू कोक्पाहरू एकदम सपोर्टिभ हुनुहुन्छ।
अह
अनि यता काका काकीहरू त छँदै नै हुनुहुन्छ लिम्बूको।
हो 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 अह
सो त्यसले गर्दा पनि होला एउटा हेल्दी इन्भाइरोमेन्ट भएर अब अझै लेख्नु मनपर्छ हुन्छ नि अब खोजी क्रम।
अह
फेरि मेरो जेनेरेसनकोहरू अब मैले चाहिँ त्यति अब म हजुरले भन्नुभएको जस्तो पहिला चाहिँ मलाई पनि अलिकति त्यही सोध्थ्यो, ए के गरेको भनेर हुन्छ नि, अब हुन्छ के लेखेको यस्तो भन्थ्यो।
अह
तर अहिले चाहिँ अब उनीहरू पनि एकदम भन्छ क्या कि अब के हो हामी पनि पढ्छौँ तिम्रो किताबहरू देऊ भन्छ नि।
अह
त्यसले पनि अब अहिले थप एन्करेजमेन्ट नै हुन्छ।
ऊर्जा भइरहेछ।
हजुर।
हस्, यहाँको महत्त्वपूर्ण यो संवाद होइन, विचार अनि खास गरी हामीले किराँतीको लिम्बू होइन इतिहासमा रहेर कथाहरू र विशेष गरेर चाहिँ मुन्दुमको विषयमा चर्चा परिचर्चा गऱ्यौँ। थप यहाँको यात्रा चाहिँ एकदमै शुभ रहोस् होइन, एकदमै अब शुभकामना पनि प्रकट गर्न चाहन्छु र आजको यो समय र संवादको लागि चाहिँ एकदमै thank you so much भन्न चाहन्छु।
Thank you कोक्पा, मलाई बोलाउनु भएकोमा।
हस्।